So मेरो personally मेरो miss नेपालको journey चाहिँ मैले सानोदेखि सपना देखेको चाहिँ होइन, तर आफ्नो एडभोकेसीलाई चाहिँ कसरी कम्युनिटीमा पुऱ्याउँ, मेरो environmental advocacy, मेरो wild लाइफको लागि जुन passion छ त्यसको लागि चाहिँ एउटा perfect platform हुनसक्छ मिस नेपाल भनेर चाहिँ म पुरा academic ब्याकग्राउन्डलाई चाहिँ बोकेर यसरी miss नेपालमा आएको हो। अनि आज अहिले आउँदाखेरि पनि we are expecting to see a lot of dreamers, a lot of passionate applicants who want to contribute to the society, because हामीले मिस नेपाल जस्तो प्लेटफर्ममा आएपछि आफ्नो as a youth कस्तो टाइपको society चाहिन्छ, हामीले कस्तो टाइपको world चाहिन्छ, त्यसलाई सेप गर्ने capacity contribute गर्नु धेरै नै महत्त्वपूर्ण छ।
Cable Mama Gel.
So you're not just social media influencers or social workers, we are a combination of different factors which हामीले आफै choose पनि गरेका हुन्छौँ। So for each Miss Nepal भनेको के हो भन्ने फरक हुन्छ र I want to welcome that kind of thought ahead as well. जसको लागि पनि मिस नेपाल भन्ने आफूले आफूलाई define गर्ने हो। So I would ask all the aspirants to take this golden ticket that you have to also redefine the world, your career, your dreams, because this is a once in a life opportunity to training my जाने भन्नु हामीलाई चाहिँ एकदमै चाहिन्छ। So with that, I'll pass this time to Lion Khatua sir.
अहिले म सुमनलाई mic
बन्न सफल भएकी छु र त्यस पश्चात चाहिँ मेरो title चाहिँ अर्कै अर्गनाइजेसनमा गएको छ, if in case हजुरहरूको मनमा यो प्रश्न आएको छ भने पनि। So मेरो लागि चाहिँ miss नेपालको journey I think एउटा टिनेजमा चाहिँ form भएको थियो होइन। So बाँकी miss नेपालहरूलाई हेर्दाखेरि चाहिँ different different ब्याकग्राउन्ड्सहरूबाट चाहिँ miss नेपालमा सहभागिताहरू आयो, अनि त्यही अनुसार चाहिँ मैले आफूलाई okay फ्युचरमा जानुपर्छ भनेर, फ्युचरमा participate गर्नुपर्छ भनेर चाहिँ मैले सोच बनाएँ। तर त्यसको लागि चाहिँ every passing year चाहिँ एकदमै राम्रो कन्टेस्टेन्ट्सहरू आइराख्नु भएको थियो। So मेरो लागि चाहिँ first step लिन अलिकति doubtful नै थियो, जुन चाहिँ I think हरेक पार्टिसिपेन्टमा हुन्छ होइन। तर आफूमा विश्वास गरेर चाहिँ आफ्नो अब स्ट्रेन्थलाई polish गर्दै अनि आफ्नो विकनेसमा काम गरेर चाहिँ मैले त्यो step लिन खोजेँ। र 2020मा म कोभिडकै टाइममा एकदमै गाह्रो भएको थियो, because मेरो टाइममा चाहिँ second lockdown चलिरहेको थियो होइन। So मलाई भिजाको लागि पनि मैले
1 गतेसम्म खुल्ला रहनेछ। मिस नेपाल 2024को grand finale August 3, 2024, साउन महिनाको 19 गते Godavari state sunrise convention सेन्टरमा हुनेछ। Grand फिनालेको प्रत्यक्ष प्रसारण Kantipur टिभीबाट हुनेछ। मिस नेपाल विजेताहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गरेर फर्किएका छन्, जुन नेपालका लागि गौरवनीय पक्ष हुन्। मिस नेपाल international 2023 प्रसिद्धि Shah टोकियोमा आयोजित, टोकियोमा October 26मा सम्पन्न भएको miss इन्टरनेसनलमा र त्यसै गरी मिस नेपाल अर्थ 2023 Raina मजगैया भियतनाममा December 20, 2023मा सम्पन्न miss अर्थमा र मिस नेपाल world 2022 Priyanka रानी Joshi भारतमा March 9, 2024मा सम्पन्न miss वर्ल्डमा सहभागी भए। उहाँहरू।
You are the ocean.
Sunshine, you are the ocean. You are the sunshine, you are the ocean to me. You are the sunshine, you are the ocean. You are the sunshine, you are the ocean to me. You are the sunshine, you are the ocean.
थोरै कुराकानी गर्छौँ। जस्तो तपाईँले miss वर्ल्डसम्मको यात्रा पनि तय गरिसक्नु भएको छ। सर्वप्रथम miss नेपालसम्मको आफ्नो यात्रा तपाईँको journey चाहिँ कहाँबाट सुरु भएको थियो, कसरी सम्झाउनुहुन्छ यसलाई?
So म चाहिँ बाहिर उता युएसमा environment studies पढेर आएको।
हजुर।
So आफ्नो पढेको कुरा चाहिँ कसरी देशमा apply गरौँ भन्ने खोज्ने opportunity खोजिरहेको थिएँ। त्यही समयमा चाहिँ मलाई मेरो बाले चाहिँ मिस नेपाल apply गर्नु न भनेर भन्यो। कहिले पनि मैले miss नेपालको सपना चाहिँ देखेको थिइनँ र यो अपर्च्युनिटीको through चाहिँ मैले आफ्नो environmental एडभोकेसीलाई चाहिँ नयाँ लेभलमा लग्न सक्छु भन्ने मलाई विश्वास थियो। त्यो कारण चाहिँ म जे भए पनि आफूलाई doubt नगरिकन आफूलाई यो chance दिएर यो हाम्रो प्रकृति, आज अर्थ day पनि हो होइन, हाम्रो प्रकृतिको लागि यो यात्रा चाहिँ लिन्छु भनेर मैले सुरु गरेँ।
जस्तो तपाईँले यो miss नेपालमा बाट अहिले miss वर्ल्डसम्म पनि तपाईँ यात्रा तय गर्दै हुनुहुन्छ। यहाँभन्दा अगाडिको पनि जस्तै हामी मिस नेपाल हुन्छ उहाँहरूको हेर्दा चाहिँ उहाँहरूले कुनै निश्चित एउटा कामहरूमा लागिरहन्थ्यो, जस्तो मानौँ Chepang बस्तीमा हस्पिटालिटीको भयो, त्यसै गरी पुलहरू, यस्तो विभिन्न कामहरू गर्ने। तपाईँको अब चाहिँ purpose के छ, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
So मैले 2019देखि एउटा सपना देखेको थिएँ eco सिटीको, सबै eco अन्टरप्रेनर्सहरू मिलेर चाहिँ कसरी के बनाउन सक्छौँ, सबैको कसैको लागि कसैको West कसैको लागि एउटा धन हुनसक्छ, त्यस्तो कोलाबोरेसनको through चाहिँ हामी एउटा sustainable system बनाउन सक्छौँ भन्ने चाहिँ मैले दिगो प्रणाली भन्ने project चाहिँ कन्सेप्चुलाइज गरेको छु। अब कन्सेप्चुलाइजबाट actualise गर्न चाहिँ अलिकति समय लागिरहेको छ, तर त्यसमै म त्यो मेरो इच्छा हो र त्यसमा चाहिँ eco city भन्ने एउटा कन्सेप्टलाई चाहिँ कसरी मैले मोडलको रूपमा present गर्न सक्छु भन्ने त्यसमा हेरिरहेको छु।
जस्तो अब Surkhet तपाईँ मिस नेपाल 2024लाई सुर्खेतको अडिसनको लागि आउनु भएको छ, यहाँबाट कस्तो खालको पार्टिसिपेन्टहरूको तपाईँले अपेक्षा गर्नुभएको छ?
हजुर, so मिस नेपाल भन्नु साथ मैले एउटा कम्प्यासनेट heart भएको चाहिँ एकदमै imagine गर्छु, सबैको दुःख सुख बुझिदिने र त्यसलाई चाहिँ आफ्नो कजमा बाँधेर होस् या त्यसलाई कसरी solution दिन सक्छ र solution नभए पनि त्यो सुनिदिएर त्यसको understanding हुनु पनि एउटा ठुलो कुरा हो। So एउटा यस्तो एक्सपिरियन्सले चाहिँ हाम्रो नेपाल भनेको के रहेछ त भन्ने बुझाउँछ। त्यो नभइकन अब गएर त हामी international cinema जान्छौँ, मेरो पनि miss वर्ल्डको तयारी त अझ भइरहेकै छ, त्यसमा पनि एउटा global citizen भनेको चाहिँ के हो त भन्ने त्यसमा develop गर्न सक्नु, आफूलाई त्यसमा envision गर्न सक्नु चाहिँ महत्त्वपूर्ण छ।
हस्, धन्यवाद हजुरलाई। हामी मिस नेपाल सुर्खेत अडिसन सकिए पश्चात पनि तपाईँको अनुभवबारे सुन्नेछौँ। यस्तै हामीसँग miss super national सिमलजी हुनुहुन्छ। तपाईँ पनि आज यसै मिस नेपाल 2024को अडिसनका लागि सुर्खेत आउनुभएको छ। तपाईँलाई यो miss super नेसनलसम्म यात्रा गर्दा चाहिँ कस्तो अनुभव भयो? तपाईँ चाहिँ कहाँबाट यसको यात्राको सुरुवात गर्नुभएको थियो?
So सानोमा चाहिँ म अलिक धेरै नै active student थियो, जुनै पनि extra curricular एक्टिभिटिजहरूमा participate गर्ने अनि I used to win lot of competitions. तर ठुलो हुँदै गइसकेपछि चाहिँ मलाई त्यो सबै कुराहरू miss हुन थाल्यो होइन। So प्रतिभा देखाउने एउटा platform चाहिँ मलाई चाहिँ मिस नेपाल लागेको थियो र त्यही भएको कारणले गर्दाखेरि चाहिँ हो कि so मेरो चाइल्डहुडको एक्टिभिटिजहरू पनि I think एउटा stage प्रेजेन्सले मलाई एउटा confidence दिन्छ भने why not भनेर चाहिँ मैले participate गर्ने भएँ। र मेरो लागि चाहिँ miss सुपरनेसनलसम्मको journey कोभिडको time परेको भएर चाहिँ अलिकति कठिनाइहरू चाहिँ मैले face नै गरेँ। But then अब हाम्रो head ट्रेजरको support plus all my family अनि मेरो साथीहरूले गरेर चाहिँ all our sponsors, so सबैको थ्रुबाट चाहिँ एउटा राम्रो support पाएर चाहिँ मैले त्यस्तो बेला पनि नेपाललाई represent गर्न सफल भएँ र top 30सम्म पनि पुग्न सफल भएँ र एकदमै राम्रो पनि थियो र त्यो जर्नीले मलाई धेरै कुराहरू सिकायो, because every time चाहिँ हरेक दिन नै कस्तो challenging जस्तो हुन्थ्यो कि, तर त्यही च्यालेन्जमा चाहिँ कति कुराहरू सिक्न पनि मौका पाएँ। So एकदमै राम्रो plus worth it भयो भन्न चाहन्छु।
जस्तो तपाईँले आफूभित्र पहिलेदेखि धेरै प्रतिभाहरू भएको त्यसलाई चाहिँ यसबाट तपाईँले अझ प्रस्फुटन गर्ने अवसर पाएँ भन्नुभयो। तपाईँ जस्तै कर्णालीमा पनि त्यस्तो प्रतिभा भएको धेरै व्यक्तिहरू हुनुहुन्छ होला, धेरै miss नेपालहरू, भविष्यको miss नेपालहरू हुनुहुन्छ होला। उहाँको खोजीमा अब तपाईँहरूले कसरी लाग्नुहुन्छ? सुर्खेतमा आउनुभएको छ यस अवसरमा।
हजुर, so हामी every year चाहिँ मिस नेपाल better हुँदै गएको छ होइन। We are trying to reach as many district as possible. So यसपालि चाहिँ सुर्खेतमा नै आएको छौँ र यसरी नै मिडियाहरूबाट पनि अब हजुरहरू नै हुनुहुन्छ यता सुर्खेतको word of mouth फैलाउनको लागि होइन। हामी आइसकेको छौँ भनेपछि एउटा मिडियाले प्रचार प्रसार पनि गरिदिन्छ र अघि कुरा भएको जस्तै हामीले targeted एड्सहरू पनि राखिरहेको छौँ होइन। So अहिलेको लागि चाहिँ local लेभलमा पनि अब I think word to word, वर्डमा word to word एउटा convincing भयो भने चाहिँ अलिकति wider रिचमा पुग्न सकिन्छ जस्तो लाग्छ। Having shed that, अब कोही कन्टेस्टेन्टहरूमा इच्छा छ भनेपछि उहाँहरूले पनि I think आफै नै बाटो एउटा आफ्नो लागि बनाउनुहुन्छ जस्तो लाग्छ।
तपाईँहरूको भोलि orientation छ, पर्सि तपाईँहरूको अडिसन पनि छ। तपाईँहरूको त्यसको सफलताको शुभकामना दिन्छौँ र सुर्खेतमा पुनः पनि स्वागत गर्छौँ। हस्, धन्यवाद।
Thank you.
Last photo ल्याउनु।